शुभ प्रभात। सत्यम सुन्दरम शुभम। आजको शीर्षक चाहिँ द्रष्टा सम्बन्धी कुराकानी गरौँ ल आज। द्रष्टा सँगसँगै उस्तै उस्तै रूपमा आउने चाहिँ अर्को दुईवटा शब्द छ क्या, एउटा दर्शक, एउटा अर्को दृश्य। दृश्य, दर्शक र द्रष्टा। त्यो द्रष्टा भन्ने शब्द चाहिँ मैले पनि धेरै पछि सुनेको। अब त्यो स्कुलमा, कलेजमा हैन, परिवारमा, समाजमा त्यो शब्द नै त्यो सिकाइएन। त्यो द्रष्टा भनेको के हो भने धेरै नै समय लाग्यो क्या त्यो बुझ्नको लागि। दृश्य र दर्शक चाहिँ अब सबैले बुझ्ने कुरा भइहाल्यो होइन। द्रष्टा भन्ने शब्द चाहिँ मलाई चाहिँ त्यति समय लाग्यो बुझ्नलाई। अब सबभन्दा पहिला द्रष्टैबाट जाउँ। यो द्रष्टा भन्ने शब्द चाहिँ रहेछ के भन्ने होइन, यो हामी छौँ नि संसारमा जति पनि मानव छन् होइन, पशु पन्छी जीव सम्पूर्ण जति छन् नि, तिनीहरूले चाहिँ आफूभित्रकोलाई चाहिँ हेर्ने रहेछ क्या, आफ्नो स्वभावमा रहने। यसको चाहिँ अर्थ एक्ज्याक्टली चाहिँ त्यो स्वभावमा रहने। जन्मदैमा जीव जन्तु पशु पन्छी होइन मानिस त्यो स्वतन्त्र मुक्तै हुन्छ, द्रष्टा भावमै हुन्छ, एक्ज्याक्टली द्रष्टा भावमै हुन्छ त्यो। अनि त्यो द्रष्टा भावमै रहने भनेको भित्र हेर्ने, आफूले आफूलाई भित्र हेर्ने। जस्तो आमाको गर्भभित्र बच्चाहरू रहँदाखेरि त्यो एउटा लाइट हुन्छ, ज्योति हुन्छ, ज्योतिको चाहिँ त्यो ध्यानमा केन्द्रित भएर त्यो तपस्या गरे जसरी, योग गरे जसरी, ध्यान गरे जसरी बच्चा चाहिँ त्यो 9 महिनासम्म चाहिँ अब त्यो हुर्किरहेको हुन्छ क्या। लगभग त्यो भ्रूणको विकास भइसकेपछि लगभग चाहिँ अब कति महिनापछि विकास हुन्छ, 5 महिना 6 महिनापछि विकास होला। त्यसपछि त्यो लाइटमा नै हेरेर बसिरहेको हुन्छ क्या। एक्ज्याक्टली त्यही नै हो। अब बच्चाहरू जब आमाको कोखबाट चाहिँ जन्मन्छ नि बाहिर, जन्मिसकेपछि नि किन त्यो ज्योतिमा, प्रकाशमा, दियोमा त्यो बच्चाले चाहिँ फोकस गर्छ, ध्यान गर्छ त भन्दा ऊ हो नै त्यही, हामी हौ नै त्यही। द्रष्टा भाव भनेको सबैले चाहिँ आफूले आफैले हेरेको हुन्छ, आफ्नै स्वभावमा बाँचिरहेको हुन्छ सबै। अब यो प्रकृतिकोमा हेरौँ, यहाँ चाहिँ पशु पन्छी जीवहरू सम्पूर्ण आफ्नो स्वभावमा छन्, आफूभित्र नै केन्द्रित भएर बाँचिरहेका छन्। तर एकजना एउटा जाति छ त्यो मानिस, हामी चाहिँ त्यो दृश्य अनि दर्शकमा छौँ। दृश्यपट्टि जाउँ। दृश्य भनेको चाहिँ एउटा अङ्ग्रेजीबाट सिन भन्छ नि, दृश्य क्या, त्यो देखाउनपट्टि लाग्ने क्या, दृश्य भनिदिने क्या। कुनै पनि चिज चाहिँ अब त्यो राम्रो नराम्रो भएपछि झट्ट हेर्दाखेरि मान्छे देखिन्छ नि। अब मानिसहरू कस्ता छन् भने दृश्य बन्न तयार छन् क्या। महिलाहरू आफ्नै मेकअपमा होलान्, पुरुषहरू आफ्नै चाहिँ अब होलान् होइन, कोही हिरो भएर देखाउन चाहिँ, दृश्य भएर चाहिँ देखाउन तयार छन् है, कोही चाहिँ अब हिरोइन भन्नेमा छन्, कोही कलाकार भन्नेमा, कोही डक्टर, कोही इन्जिनियर, कोही नेता, कोही कर्मचारी, कोही आर्मी, कोही प्रहरी होइन, सम्पूर्ण आफ्नो एउटा ट्याग लिएर, एउटा बन्धन लिएर होइन दृश्य बनिरहेका छन्। अनि त्यसलाई हेर्नको लागि फेरि, त्यसलाई हेर्नको लागि अनि दर्शक, अब हेर्ने दर्शक छन् फेरि। एउटा फिल्म बनाएको हुन्छ, त्यो कलाकारहरूलाई हेर्नलाई, त्यो फिल्म हेर्नलाई दर्शकहरू कति हुन्छ, एउटा खेल हुन्छ, खेल खेल्न फुटबल, भलिबल, अब क्रिकेट होइन, त्यो हेर्नको लागि मानिसहरू दर्शक भिडका भिड क्या, त्यो मनोरञ्जनपट्टि क्या। संसार यस्तो छ, त्यो द्रष्टाबाट दृश्य झरे क्या, तल तल झरेको दृश्य, अनि दृश्यबाट नै अझ तल झरेर दर्शक, त्यो भने कृत्रिम भएको, असत्यमा गएको क्या, त्यो भ्रममा गएको, त्यो झुटमा गएको हो। त्यो यथार्थ चाहिँ यही नै हो। त्यो एउटा यसमा विकासानन्दको एउटा उदाहरण पनि है, भ्याक्तो के भ्याक्तो, भ्याक्तोको चाहिँ उदाहरण लिनुपर्छ। जस्तो एउटा भ्याक्तोको अब प्रतिस्पर्धा भएछ होइन, प्रतिस्पर्धा हुँदाखेरि एउटा रुख चढ्ने प्रतियोगिता रहेछ। एउटा भ्याक्तो चाहिँ उक्लिँदै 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 गइरहेछ। सारा भ्याक्तोहरूले प्रयास गरे। अब मुनि बसेका भ्याक्ताहरू छ नि फेरि, ए तँ सक्दैनस्, यो अग्लो छ रुख, यत्रो ठुलो छ रुख, तँ सक्दैनस्, भ्याक्ताले यत्रो रुख चढ्न सक्छ, यति अग्लो यति फराकिलो दुनियाँ भने त्यो दर्शक हुन्छ नि, कमेन्ट गर्ने आलोचकहरू हुन्छ नि, दर्शकहरू हुन्छ नि, भनेर के एकजना यस्तो एउटा भ्याक्तो निस्क्यो कि ऊ चाहिँ टपमा पुग्यो, उचाइमा पुग्यो। त्यसपछि सकुशल होइन, राम्रो त सफलतापूर्वक मुनि पनि आयो। भएछ के भन्दाखेरि त्यो भ्याक्तो बहिरो रहेछ, ऊ कुरै नसुन्ने, कान चाहिँ अब कानले शब्दहरू सुन्दै नसुन्ने। नसुन्ने भएपछि भयो कि अरू कुरा नसुन्ने भएपछि सुन्यो कसले, उसले कसको आफ्नो नि। अनि ऊ सफलतापूर्वक उचाइमा पनि पुग्यो, तल पनि आयो। त्यो भ्याक्तो चाहिँ द्रष्टा भावमा थियो, त्यो उक्ली आफ्नोपनमा थियो, आफ्नो स्वभावमा थियो, दुनियाँको मतलब भएन, ऊ आफ्नो चाहिँ उचाइमा पुग्यो। अरू जति छन् दर्शक बनेका छन्, दृश्य बनेका छन्, ती त कराएर मात्रै बसे जमिनमा। एक्ज्याक्ट नै यही हो। हरेक चाहिँ द्रष्टा भाव भने चाहिँ यस्तो हुन्छ कि सबै पशु पन्छी मानवहरू त्यो एउटै हुन्छ, त्यो चेन्जै हुँदैन। जस्तो म मेरो भित्र हुने द्रष्टा भाव, त्यो साँची भाव, त्यो पावर इनर्जी, अब त्यो प्योर कन्सियसनेस भनौँ होइन, त्यो चेतना इनर्जी सम्पूर्ण चाहिँ विश्वभरि मानवहरूको हुने त्यही नै हो। शरीर अलग हुन्छ, बुद्धि अलग हुन्छ, विवेक अलग अलग हुन्छ, चेतना अलग हुन्छ होइन, सम्पूर्ण कुराहरू चाहिँ अलग हुन्छ, तर एउटा द्रष्टा भावभित्रको कुरा चाहिँ त्यो एउटै हुन्छ, एक्ज्याक्टली एउटै हुन्छ। त्यो चाहिँ सम्राटै हो। अब यहाँ सम्राट भनेपछि अलिकति बुझिन्छ, त्यो शासकै हो, त्यो जे हो त्यही हो के वास्तवमा। अब यहाँ चाहिँ अहिले चाहिँ नबुझिएको एउटा युद्धको नि कुरा गरौँ न। जस्तो मध्यपूर्वमा युद्ध भइरहेछ होइन, अब अमेरिका इजरायल भर्सेस इरान। अब इरानले चाहिँ अब 8-10वटा चाहिँ देशहरूमा बम हाने हानै छ भन्ने चाहिँ अब खबरहरू आएको छन्। अब एक्ज्याक्टली यो भएको के त भन्दाखेरि अब यहाँ शासक र शासित भन्ने छ नि त दुईवटा शब्द। एउटा शासक हुन चाहन्छ, एउटा विश्वभरि रुल गर्न चाहन्छ, त्यो दृश्य बन्न चाहन्छ क्या, त्यो भने दृश्य बन्न चाहन्छु, शासक हुने, सम्पूर्ण अलेक्जेन्डर the great भन्ने एउटा छ नि होइन, त्यो विश्व नै कब्जा चाहिँ गर्न हिँडेको। अर्को एकजना पनि हुनुहुन्थ्यो, नाम बिर्सेँ मैले, फ्याक्ट नाम बिर्सेँ। अब यस्ता चाहिँ धेरै चाहिँ इतिहासमा पात्रहरू छन्, त्यो विश्व नै कब्जा गर्न हिँडेका शासकहरू। अनि अर्को शासितहरू छन् फेरि, त्यो जनताहरू, आम जनताहरू हो। जबसम्म चाहिँ शासितहरू हुन्छन् अनि शासक हुन्छ नि। एक्ज्याक्टली दुवै रङ छ, दुवै भ्रम हो, दुवै झुट हो नि। न शासित छ न शासक छ, छ न के छ त भन्दा एउटा मानव छ नि। हो, हामी मानव भएनौँ। एक्ज्याक्टली मानव नभएको कारणले, मानव नभएपछि त मानवता भन्ने हुने कुरो भएन। त्यहाँ मौन हुने कुरो, शान्त हुने कुरो होइन, त्यहाँ प्रेम हुने भन्ने कुरो, त्यहाँ सहयोग भन्ने कुरो होइन, सद्भाव भन्ने कुरो, सरल भन्ने कुराहरू त्यो हुने भएन नि। अनि मानिस चाहिँ के हुन्छ, त्यो मेसिन जस्तो होइन, रोबोट जस्तो होइन, त्यो जे उसले बुझाइएको छ त्यो ठ्याक्कै त्यही नै गर्छ क्या। त्यसको चाहिँ अन्तिम परिणाम के हुन्छ भन्दा युद्ध हुन्छ। अनि युद्ध चाहिँ के हुन्छ, स्वतन्त्रताको निम्ति हुन्छ। त्यो स्वतन्त्रता भनेको द्रष्टाभाव हो। फेरि जन्मदैमा लिएर आएको स्वतन्त्रता, त्यो स्वतन्त्रता छ, त्यो द्रष्टाभाव छ, त्यो एनलाइटन छ, त्यो मुक्ति त्यो छ नि, त्यो सबैसँग। तर चाहिँ त्यसलाई चाहिँ त्यो जन्मिएको उसलाई चाहिँ आफ्नो त्यो सबभन्दा प्रथम चाहिँ त्यसलाई चाहिँ मेसिन बनाउने बिगार्ने चाहिँ त्यसको जन्म दिने आमा बुबा हुन्छ क्या। अब त्यसलाई झुटका भ्रमका कुराहरू सम्पूर्ण कुरा दिमागमा हाल्दा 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 होइन, त्यो त्यसलाई परिवारले, आफ्नो परिवारले अनि समाजले होइन, त्यो शिक्षाले, संस्कारले, रीति रिवाज भनी भनी त्यो त्यसले भनी भनी यसरी हुर्काइन्छ कि यसरी हुर्काइन्छ कि ठ्याक्कै रोबोट भइन्छ, मेसिन हुन्छ क्या। अनि त्यो रोबोटबाट मेसिनबाट के एक्सपेक्ट गर्ने? अनि युद्ध त निश्चित हुन्छ नि, अशान्त निश्चित हुन्छ नि, अपराध निश्चित हुन्छ नि। एक्ज्याक्टली यो विश्वमा भएको त्यही हो अहिले।
यो हुन्छ नि, यसको फाइनल पनि डेस्टिनेसन युद्ध नै हो, महायुद्ध नै हुन्छ होइन, हुन्छ नै। किनभने जब कुनै पनि चाहिँ मानव कुनै पनि वस्तुहरू आफ्नो स्वभावमा हुँदैन नि, अस्वभावमा भएपछि अनि अस्वाभाविक क्रियाकलापै हुन्छ। मानिस बाहेकको धरतीमा सम्पूर्ण कुरा फेरि स्वभावमा छन्। चराचुरुङ्गी हेर्नुहोस् है, बाख्रा कुखुरा हेर्नुहोस् होइन, वनस्पतिले हेर्नुहोस् होइन, सबै आफ्नै स्वभावमा छन्। त्यो द्रष्टा भाव पनि यिनीहरूमा छ। फेरि त्यो द्रष्टा भाव यी वनस्पतिमा पनि छ, पशु पन्छीमा पनि छ, चराचुरुङ्गी सबैमा छ, हामीमा पनि छ। उनीहरू आफ्नो स्वभावमा छन्। हामी मात्रै मानवहरू मात्रै, धरतीका मानवहरू मात्रै आफ्नो स्वभावमा छैनौँ। यसले चाहिँ परिवर्तन गर्ने, चेन्ज गर्ने चाहिँ कसरी? परिवर्तन चेन्ज हुने त आफैबाट हो, फेरि अरूले भनेका त हुँदैन। चेन्ज हुने भए त बुद्ध नै हुन्थ्यो नि त सबै, यहाँ भएको छैन नि। महादेव नै हुन्थे नि त यहाँ, कृष्ण नै हुन्थे, अर्जुन नै हुन्थे, भएको छैन नि। अलिकति त्यो त्यो हुन्छ नि, अलिकति बुद्धि जस्तो, अलिकति ज्ञान जस्तो भन्ने हुन्छ नि, त्यो सूचनाहरू लिएर आएको हुन्छ। अनि त्यो घमण्ड गर्छन्, अहङ्कार गर्छन्, त्यतिमै सिद्धिन्छन्। हामीले जति जानेका, हामीले जति पढेका, हामीले जति बुझेका अरू कोही पनि छैन भन्ने चाहिँ त्यो घमण्डमा, त्यो अहङ्कारमै जीवन चटफर्किया छ। त्यो बन्धनै बन्धन क्या, उत्पीडनै उत्पीडन छ क्या। त्यो बन्धनहरू यो छ नि, ओशोले एक ठाउँमा भनेको छ क्या, त्यो हामीलाई यो मानवहरूलाई चाहिँ यहाँ क्या, यहाँ अब भित्र होइन, त्यो किला र काँटी ठोकिरहेको छ क्या, त्यो अशिक्षाको, भ्रमको, असत्यको, अहङ्कारको, झुटको होइन, त्यो बन्धनहरू क्या, रीतिका, रिवाजका, धर्मका, राजनीतिका होइन, परिवारका, समाजका सम्पूर्ण कुराहरू जुन बाहिर सांसारिक कुराहरू छ नि, त्यो सांसारिक कुराहरूको चाहिँ बन्धनहरू चाहिँ किला र काँटी यहाँ ठोकिदिएको छ। अब किला र काँटी ठोक्या देखिँदैन, यहाँ हेर्दा सकुशल देखिन्छ, तर त्यही किला काँटी लिएर ठोक्या, किला काँटी लिएर चाहिँ हिँडेको छ मानिस। अब त्यसले जबसम्म त्यो आफै स्वयंले चाहिँ त्यो किला काँटी त्यो झिक्दैन नि, त्यो बन्धनहरूका, त्यो भ्रमका, त्यो असत्यका, झुटका, त्यो पाखण्डका, त्यो अहङ्कार घमण्डका, त्यो किला काँटी यहाँ ठोकेका किला काँटी झिक्दैन नि, ऊ मुक्तै हुँदैन नि, ऊ द्रष्टा भावमै पुग्दैन नि, ऊ मोक्ष नै हुँदैन त, ऊ स्वतन्त्रै हुँदैन त। स्वतन्त्र हुन त सम्पूर्ण कुरा चाहिँ छोड्न पर्यो, हलुका हुन पर्यो, केही कुरै हुनै भएन त। अष्टवक्रले राजा जनकलाई भनेकै यही हो त, शरीरका सम्पूर्ण इन्द्रियहरू अलग गरेर द्रष्टा भावमा जाने। जानुहोस्, अहिले भर्खर जानुहोस् तपाईँ, सम्पूर्ण इन्द्रियहरूलाई छोडिदिनुहोस्, त्यो विश्राम गर्नुहोस् अनि आनन्द हुनुहोस्। Do nothing क्या, के पनि नगर्ने, टेक अ रेस्ट, आराम गर्ने, बी ह्याप्पी, खुसी हुने। त्यसमा चाहिँ अनि त्यहाँ सृजना हुन्छ क्या, त्यसमा फुल र फलहरू फल्छ क्या, त्यो शान्तमा, त्यो मौनमा। त्यो बुद्धले भनेको नि यही हो। त्यही हो त्यो द्रष्टा भावमै जाने भनेको, त्यो साक्षीपनमै जाने भनेको, त्यो परम चेतना शून्यतामा जाने भनेको। मानिस मौन मात्रै बस्यो भने यो 824 करोड कति जनसङ्ख्या छ पृथ्वीमा, मौन मात्रै बस्यो भने 90% चाहिँ यो युद्ध, अपराध, यो सम्पूर्ण कुराहरू, हिंसा कुराहरू चाहिँ यो अटोमेटिक बन्द हुन्छ। मौन मात्रै बस्यो भने, मौन मात्रै बस्यो भने के पनि नगर्ने के, do nothing के। अब यहाँ कुद्या कुदै छन्, कुद्या कुदै छन्, कहाँ पुग्न कुद्या हो, के कमाउन चाहिँ कुद्या हो, हामी के धन कमाउन कुद्या अरे के, होइन? धन कमाउन कुदेको, पद कमाउन कुदेको, मान सम्मान कमाउन कुदेको है, सम्पूर्ण त्यो चाहिँ जुन चाहिँ झुटका कुराहरू छ नि, त्यो हुँदै नभएका कुराहरू चाहिँ कमाउन भनेर कुदेको क्या। त्यो मृत्युसँग जाने त्यो होइन, त्यही द्रष्टा भाव जाने हो। मृत्युसँग जाने के त भन्दा त्यो एउटा ज्ञान हो, त्यो परम चेतना हो नि। उसले कसरी हामीले चाहिँ जीवन चाहिँ बितायौँ, सकारात्मक बितायौँ कि नकारात्मक बितायौँ, सत्यमा बितायौँ कि असत्यमा बितायौँ, है, दर्शक भएर बितायौँ कि द्रष्टा भएर बितायौँ, दृश्य भएर बितायौँ कि द्रष्टा भएर बितायौँ? एक्ज्याक्ट लाने त्यही हो नि। अरू त सम्पूर्ण कमाएका कुराहरू चाहिँ भौतिक कुराहरू त छोडेर जाने हो, त्यो नदेखिने कुराहरू चाहिँ लाने हो। हो, त्यही नदेखिने कुराहरू कमाउने हो नि। त्यो एक्ज्याक्ट हामी यहीँ छ फेरि, त्यो हामी सबैसँग छ। हो, त्यसलाई भुलेर त्यसलाई थपक्क राखेर अनि मेसिन भएर रोबोट भएर अनि कुद्या छ कुद्या छ। सम्पूर्ण क्या, सम्पूर्ण चाहिँ यो चाहिँ मानवहरू दृश्य बन्न तयार छन् क्या। एकजना हिरो हुन्छ, त्यो नाटकलाई हेर्नुहोस् न, एकजना हिरो अरे, एकजना हिरोइन, एकजना कलाकार, एकजना नेता, एकजना शासक अब हुन्छ नि, त्यसका पछि सारा मानिस छन् क्या, दृश्य बन्न तयार छन् क्या। के अरे दृश्य छ अनि दर्शक बन्न तयार छ क्या, त्यसलाई हेर्न क्या। त्यो कस्तो ज्ञान हो यो? यो त ज्ञान होइन। एकजनाको पछि यहाँ 826 करोड मानिस सबै अलग अलग छौँ नि, अलग अलग प्रतिभा छ हाम्रो, अलग अलग क्षमता छ। त्यो द्रष्टा भाव मात्रै भिन्न हो नि। त्यो अलग अलग क्षमता, अलग अलग बुझाइ, अलग ज्ञान, अलग चाहिँ अब सृजना होइन, त्यो कल्पना, सम्पूर्ण कुराहरू अलग छ नि हाम्रो। त्यो अलग किसिमको भइकन नि त्यो एउटा चाहिँ सबैमा हुने एउटा सामान्य कमन चाहिँ छ नि, साझा त्यो द्रष्टा भाव हो, त्यसमा नै जिउने भनेको हो नि। त्यसमा नै जिउने भएपछि नेता पनि आफै भयो, सम्राट पनि आफै भयो, जनता पनि आफै भयो, न धन पनि आफ्नै भयो, आफूले नकमाएको धन पनि आफ्नै भयो, परिवार पनि, जे सोच्यो नि हामीले त्यही नै आफ्नै हो नि, भयो नि। अनि आफू चाहिँ रित्तेर खोज्न गएपछि पहिल्यै चाहिँ माइन्डमा मसँग छैन यो कमाउँछु भनेर गइसकेपछि त अनि दुःख पाउनु त स्वाभाविक हो नि त। अनि त्यसले त त्यो नराम्रै बाटोहरू त सिर्जना गर्ला त। यहाँ खोज्नु पाउनु केही पनि छैन, खोजी गर्नु केही पनि छैन, सबै अटोमेटिक छ, निःशुल्क छ। निःशुल्क पाएको हो चिजहरूलाई खोजी नै गर्नु परेको छैन। अनि त्यो जब चाहिँ त्यो निःशुल्क बाहेकका कुराहरू के सशुल्क छ नि, पैसा तिरेर किन्नुपर्ने, समय दिएर किन्नुपर्ने, त्यो चिजको पछि परिरहेको छ मानिस। हावाको, घामको होइन, पानीको होइन, खोजी गर्नु परिरहेको छ मानिसले। अब यो धरतीमा जहाँ गए पनि क्या, जहाँ गए पनि हावा, पानी होइन, घाम, अब माटो, ढुङ्गा, यो वनस्पति होइन, सबैको स्वभाव एउटै छ नि। तर एउटा चाहिँ सबैको स्वभाव एउटै छ, त्यो द्रष्टा भावमा छ, मानिस मात्र छैन। अनि जहाँ गए पनि एउटा चिज चाहिँ त्यो चाहिँ चेन्ज हुँदैन, चेन्जलेस छ, त्यो आकाश हो। फेरि त्यो आकाश बन्ने हो भने द्रष्टा, जस्ट हेर्ने आकाश। धरतीमा जहाँ जानुहोस् आकाश छ नि, रूप छ आकाशको, रूपविहीन क्या, आकारविहीन क्या। अब कसरी वर्णन गर्ने आकाशलाई? आकाशमा कति सूर्यहरू होलान्, देखिया एउटा छ होइन, त्यो सूर्यभन्दा नि अझ भित्रभित्रका सूर्य कति होलान्, चन्द्रमा कति छन्, तारा कति छन् होइन, अब ग्रह उपग्रह नक्षत्र अब के के युनिभर्सै सम्पूर्ण चाहिँ आकाशभित्र छ नि, त्यो शून्यतामै छ नि। आकाश त एउटै छ, हो त्यो आकाशै भन्ने भने अब एक्ज्याक्टली विटनेस क्या, त्यो क्यामेरा क्या, सिसी क्यामेरा भन्छ नि, त्यति बन्ने भनेको त हो। बन्ने भनेको नि त्यो बनेर जन्मेको हामी अनि अहिले रोबोट र मेसिन जस्तो भएका छौँ क्या। अनि सधैँ बिहान हामी जब चाहिँ उठ्छौँ, उठेदेखि अब ननिदाउन्जेलसम्म अनि अरूको बारेमा मात्रै सोचेका छौँ क्या, दर्शक भएर क्या। दर्शक हुने अब दृश्य छ, अरू दृश्यहरू छ नि, अब नेता छन्, यो छन्, त्यो छन्, अरू छरछिमेक परिवार सम्पूर्ण चाहिँ दर्शकको रूपमा यहाँ दिमागमा हालिदिएको छ नि, त्यसको पछि परिरहेको छौँ हामी, दर्शक हुनु छ। अनि हामी दर्शक भएपछि ऊ चाहिँ दृश्य हुँदैन। अनि दर्शक हुनेले पनि अनि दृश्य हुनेले पनि दुवै किसिमका बेवकुफ चाहिँ हामी मानवहरूले चाहिँ त्यो द्रष्टा भावलाई चाहिँ बिर्सेको हुन्छ। अनि त्यो द्रष्टा हुनै नसकेपछि, आफूले आफूलाई नचिनेपछि, आफूले आफूलाई नदेखेपछि, आफूले आफूलाई नसुनेपछि अनि अरूको बारेमा मात्रै चाहिँ दौड्याछ दौड्याछ, अरूको पछि कुद्याछ कुद्याछ गरेपछि अनि डिङ्गो त अनि ठेस लाग्छ नि त, ठेस लाग्छ नि। अनि आफूलाई हेरेर हिँडेको त अनि ठेस लाग्दैन त, लडिँदैन त। अनि अन्त हेरेर चाहिँ कुदेपछि, अरूको पछि कुदेपछि अनि लडिँदैन, ठेस लाग्छ नि।
भएको त्यो भइरहेछ क्या। यो चाहिँ एक्ज्याक्टली भएको त्यही हो। त्यो अष्टवक्रको जस्तो आठ ठाउँमा शरीरमा कुरूप भएको हो नि। आठ ठाउँमा कुरूप भएर जन्मेको अष्टवक्र त्यत्रो महाज्ञान राजा अब सम्राट चाहिँ होइन, सर्व अब कुनै पनि ठाउँमा शारीरिक रूपमा कुनै खोट नभएको नि, तर ज्ञान नभएर त उहाँ त तडपिरहनु भएको हो नि। आत्मज्ञान क्या त्यो उहाँलाई राजा चाहिँ शिरपेच लाएर के सिंहासनमा बसेर के खाएर के लाएर के क्या, त्यो सन्तोषै नभएपछि, त्यो आनन्दै नभएपछि, जब मानिस चाहिँ सन्तोष हुन सक्दैन, आनन्द हुन सक्दैन, निदाउन सक्दैन होइन, अनि त्यो नभएपछि अनि जीवन जिएको के अर्थ? सिंहासनमा बसोस् कि होइन, शिरपेच लाओस् कि त्यो खाओस् कि घुमोस् कि, संसारै चाहिँ उसकै भए पनि जब ऊ चाहिँ मानसिक रूपमा भित्री रूपमा चाहिँ ऊ चाहिँ त्यो खिरहेको छ, मकिरहेको छ, कुहिरहेको छ भनेपछि त्यसको अर्थ के हुन्छ? त्यही छटपटाएको भएर त घुँडा टेकेर चाहिँ ज्ञान आर्जनको लिनको लागि तयार भएको हो नि राजा जनक अष्टवक्रसँग। अष्टवक्रसँग चाहिँ त्यत्रो चाहिँ आत्मज्ञान फेरि त्यो सुन्दा सुन्दै चाहिँ त्यो 5 मिनटमा होइन, 1 मिनटमा 1 सेकेन्डमा चाहिँ एनलाइटन भएको राजा जनक पनि। फेरि यो पछि त कन्भर्सेसन मात्र हो फेरि राजा जनक र अष्टवक्रको। किनभने मानिस चाहिँ चेन्ज हुने भने त्यो चेन्ज हुने भने चाहिँ त्यो एनलाइटन हुने सम्पूर्ण भनेको त्यो पलकमा हो, क्षणमा, त्यो प्रोसेसमा होइन, एक पलकमा हुने हो। जस पलकमा चाहिँ मृत्यु छ, पलकमा जीवन छ। हामी दिनमा कतिपटक चाहिँ मरिरहेका हुन्छौँ, हाम्रो शरीर हाम्रो चेतना मरिरहेको हुन्छ, त्यो दशा भाव मरेको हुँदैन, एउटा भित्रको चाहिँ त्यो परम चेतना हुन्छ नि, त्यो पावर इनर्जी मरिरहेको, त्यो बाहेक हाम्रो जुन मन बुद्धि विवेक होइन सम्पूर्ण कुराहरू प्रत्येक पलमा मरिरहेको हुन्छ, प्रत्येक पलमा जन्मिरहेको हुन्छ नि। हो एक्ज्याक्टली त्यसै गरी एनलाइटन हुने पनि त्यही त्यो लामो प्रोसेस गरेर खोजेर तपस्या गरेर योग गरेर ध्यान गरेर होइन, अब त्यो पढेर किताबहरू पढेर चाहिँ सुनेर हेरेर केही गरेर हुने होइन, हुने सबैबाट हुने हो, पढेर नि हुने, सुनेर नि हुने, सबैबाट हुने हो, हुने हो, तर पलकमा क्या त्यो सेकेन्ड पनि लाग्दैन। त्यो भएको के अरे राजा जनक पनि यसै गरी चेन्ज हुनुभएको हो। एक्ज्याक्टली मैले चाहिँ किन चाहिँ यो भनेको भने अब अहिलेको शासकहरू नि हो त्यही अनुसार हुनु पऱ्यो नि। शासकहरू किन चाहिँ लडाइँ युद्ध महामारी के अरे चाहिँ अब महायुद्ध भइरहेछ विश्वभरि भन्दा राजा जनक जस्तो हुनै सकेको छैन, जनता अष्टवक्र जस्तो हुन सकेको छैन। त्यो भेडाले भेडै चाहिँ साथी बनाउँछ, बाख्राले बाख्रा साथी बनाउँछ भन्ने एउटा उखान छ नि, सेम त्यो भइरहेछ। जब हाम्रो चेतना बुद्धि नै छैन, विवेकै छैन भनेपछि हामीले त त्यही अनुसार सिलेक्सन गर्छौँ नि नेताहरूलाई, नेताहरूले त्यही सिलेक्सन गर्छ। हामी आफै बेचिन तयार छौँ, 500 मूल्य राखेका छौँ, 500, 1000, 2000, कति लाख करोड अरब खरब, ल त्यो फेक क्या, त्यो फेकमा क्या झुटमा चाहिँ विश्वास गरिरहेका छौँ नि हामीले, जबकि स्वयं अमूल्य हो नि। ब्रह्माण्डै हामीमा छ, विश्व ब्रह्माण्डै चाहिँ हामीमा छैन, हामीबाट त चलिरहेछ, तपाईँ हामीबाट। त्यो हो द्रष्टाभाव, त्यो इनर्जीबाट सञ्चालित छ। अनि खोजिरहेछौँ हामीले आफ्नो मूल्य राखेर हिँडिरहेछौँ। अनि खरिद गरेर त्यो गएको मानिसले, त्यो नेता भएकोले गर्छ के? अनि त्योबाट चाहिँ एक्सपेक्ट गर्ने के? त्यसले के भन्न जान सकिन्छ भने आफै हामी स्वतन्त्रता आफ्नो अधिकार न्याय बेचिसकेपछि, त्यो मूल्यमा बेचिसकेपछि आफ्नो स्वतन्त्रता पनि बेच्ने, अधिकार पनि बेच्ने, न्याय पनि बेच्ने, समानता पनि बेच्ने, सम्पूर्ण कुरा आफूले बेचिसकेपछि रोएर कराएर चिल्लाएर अनि रोदन गरेर हुन्छ? बुद्धि विवेक नपुर्याएपछि त्यो दर्शक भएको हो नि हामी, ऊ दृश्य भइरहेछ, ऊ कुदिरहेछ, अनि कसले कसले चेन्जै गर्न सकेको छैन। यहाँ अष्टवक्रले राजा जनकले भनेर चेन्ज भएको जस्तो सजिलो छैन नि। अब यहाँ यस्तो आर्टिफिसियल चाहिँ वर्ल्डमा आर्टिफिसियल पिपुल सबका सब झुट क्या, सही मान्छे खोज्नै गाह्रो छ, सही कुरा सुन्नै गाह्रो छ। साथी बनाउनु त अहिले कुकुर बिरालोको बनाउनु परेको छ, चराचुरुङ्गीलाई साथी बनाउनु परेको छ। किनभने सबै मानिस भएपछि जन्मदैमा स्वार्थले जन्मिन्छ, रोको पनि स्वार्थले हो भन्ने चाहिँ त्यस्तो चाहिँ धारणा विकास गरेका छन् मानवले। अनि झुटै झुटको खेती, भ्रमै भ्रमको खेती क्या। ल अब एक्ज्याक्टली अब अहिले नेपालमै आउँदा नेपालमै हौँ है, राजनीतिक कुरो पनि छुस्स अलिकति गरौँ न, राजनीतिक कुरो नगरे त हुँदैन हुँदैन। एउटा नेताले भन्छ होइन हामीलाई नजिताए नेपाल रहँदैन भन्छ, एउटाले भन्छ हामीलाई नजिताए नेपाल रहँदैन भन्छ है, एउटाले के एमसिसीको पास गरे के भन्छ, अर्कोले के सिसी भन्छ, अर्कोले के भनिरहेछ है, यो सम्पूर्ण कुरा झुटै झुटो हो नि। एक्ज्याक्टली अष्टवक्रले राजा जनकले भनेको त्यही हो नि, देहलाई अलग गरेर, शरीरलाई अलग गरेर, इन्द्रिय ज्ञानेन्द्रिय कर्मेन्द्रिय के के छन् अलग गरेर राख्नुहोस्, द्रष्टा भागमा पुग्नुहोस् फर्स्ट अफ अल। सेकेन्डमा टेक अ रेस्ट, विश्राम गर्नुहोस्। एन्ड थर्डमा चियर अप, आनन्द हुनुहोस्, खुसी होइन, खुसीभित्रको आनन्द, परमानन्द, परमानन्दमा जाने भनेको। त्यसपछि त आनन्दै आनन्द छ नि हो, त्यतापट्टि जाने भनेको नि। अब यसमै चाहिँ फोकस गरेर कुरा गरौँ त, त्यो भन्दाखेरि जब इन्द्रिय नै छैन भनेपछि अनि आँखाले देखेका, कानले सुनेका होइन, यहाँ चाहिँ अब पढेका, सम्झेका, बुझेका सम्पूर्ण कुरा झुटो हो नि। आँखा छ त दृश्य छ नि, कान छ त त्यो श्रावक छ नि, त्यो ध्वनि छ नि, अनि बोल्न सकेका छौँ त शब्द छ नि। के पनि आँखा नि नभए कान नि पनि नभए जिब्रो बोल्न नसक्नेलाई के छ? छैन नि के पनि। मैले भन्न खोजेको त्यस कारण न देश छ यहाँ, न धर्म छ, न राजनीति छ, सबका सब झुटो हो नि। कहाँ कुन देश छ चाहिँ धरतीमा? एउटा ब्रह्माण्ड छ यहाँ, जे छ त्यही हो नि। त्यो यो ब्रह्माण्ड छ, पृथ्वी छ, जे छ त्यही हो नि हो। अनि कहाँ नेपाल छ, कहाँ चाइना छ, कहाँ इजरायल छ, कहाँ इरान छ, कहाँ अमेरिका छ, कहाँ चाहिँ चिन छ? मान्यता राखेको हो नि हो, जबरजस्त मान्यता राखेको हो नि। अनि त्यो मान्यता राखेको कारणले, त्यो जबरजस्त मान्यता राखेको कारणले गर्दा यसको अन्तिम रिजल्ट भइरहेको के छ त अहिले? युद्ध हो त। युद्ध किन भइरहेछ त फेरि? त्यही द्रष्टा भागमा पुग्नको लागि, त्यही स्वतन्त्रता हुनको लागि, त्यही मोक्ष हुनको लागि, एक्ज्याक्ट त्यही हो नि। मानिस अहिले पनि त्यही हो, मानिस जन्मदा नि त्यही हो, मोक्ष नै हो, त्यो द्रष्टा नै हो, त्यो परम चेतना नै हो होइन, त्यो साक्षी भावै हो। मृत्युपछि नि त्यही हो, अहिले पनि त्यही हो। तर बाँचेको छ चाहिँ के चाहिँ भने झुटमा बाँचेको छ नि त, मेसिन जसरी बाँचेको छ, रोबोट जसरी बाँचेको छ नि। एउटाले कम्युनिस्ट चाहिँ साम्यवाद भनिदिएको छ, एउटाले पुँजीवाद भनिदिएको छ, एउटाले चाहिँ अब वादै वाद भनिदिएको छ। अब अष्टवक्रले त भनेको त्यही हो त नि, शब्दै छैन भनेको छ त, सिद्धि हो त। कुनै पनि चिजलाई शब्दमा, भाषामा होइन, धर्ममा, राजनीतिमा सम्पूर्ण तवरले हेरेपछि त्यो चिज, त्यो उसले जे चाहिँ त्यो चिजमा भित्र छ त्यो देखिँदैन नि। एक्ज्याक्टली त्यही हो। यो जे कृष्णमूर्तिले भनेको नि यो अष्टवक्रको गीताको त्यो एडभान्समा छ त्यो। जस्तो फुललाई हेर्दाखेरि अब त्यहाँ धर्मको रूपमा फुललाई हेरेर हुन्छ, हिन्दूले हिन्दू धर्मको तरिकाले हेर्ने, क्रिस्चियनले क्रिस्चियन तरिकाले हेर्ला होइन, अब बौद्धले बौद्धको तरिकाले हेर्ला, अब त्यो अब कसले के हेर्ला होइन, कतिवटा धर्म छ। त्यो धर्मको रूपमा यहाँ राखेर अन्त फुललाई हेर्दाखेरि अनि के बुझ्छ, अनि भाषाको रूपमा, शब्दको रूपमा हेर्दाखेरि अनि के बुझ्छ हो। त्यसलाई त एक्ज्याक्टली टोटल्ली क्लोज गरेर फुलै फुलै के हो त्यो, नेपालीबाट फुल भनिन्छ होइन, अङ्ग्रेजीबाट फ्लावर भनिन्छ, के हो त्यो, त्यही अनुसार चाहिँ हेर्ने हो नि। अनि त्यही बेलामा चाहिँ हुने हो, एनलाइटन हुने हो नि मानिस। फुललाई हेरेर पनि एनलाइटन भएको छ नि, पलकमै हुन्छ मानिस एनलाइटन। अब यहाँ भाषामा कुदिया छ, धर्ममा मर्न र मार्न तयार भएको छ, राष्ट्र अरे राष्ट्रियता अरे होइन, अब के रे कसो रे होइन। स्वतन्त्रताको त कुरै उठाउँदैन, स्वतन्त्रताको व्याख्या विश्लेषण गर्दैनन्, त्यो टकै हुँदैन क्या। के हो स्वतन्त्रता, के हो मोक्ष, के हो द्रष्टा भनेको के हो, त्यो स्वतन्त्र चाहिँ कसरी हुने हामी, त्यतापट्टि त कुरै छैन। एउटा दलले अर्को दलसँग झगडा गरेको छ, अनि एउटा धर्मले अर्को धर्मसँग झगडा गरेको छ, सबै एकअर्कामा चाहिँ झगडा मात्रै छ। एउटा देशले अर्को देशलाई खान गइरहेको छ, झगडा छ होइन, युद्ध छ। अब हुने पनि यही हो फेरि अन्तिममा। अब कोही आफ्नो स्वभावमै नभएपछि, हामी आफ्नो स्वभावमा नभएपछि हुन्छ कि त्यसबाट त युद्धै हुने हो नि। त्यो द्रष्टा भाव भनेको त्यही नै हो। द्रष्टा भनेको आफूले आफैलाई हेर्ने, आफू त चेन्ज हुन्छ नि त। आफूले आफै हेरेपछि, आफूले आफूलाई सुनेपछि होइन, आफू एक्ज्याक्टली के हो त्यही हो, त्यही हुने भएपछि सबै मानिस त्यसै गरी एक्ज्याक्टली चाहिँ पलकमै चेन्ज हुन्छ त। यहाँ मैले एकचोटि भनेको थिएँ कि अब एकजना अब कम्युनिस्टहरूले चाहिँ यहाँ बन्द गर्छ नि, नेपाल बन्द अरे, अब के जिल्ला बन्द अरे भन्छ नि, पृथ्वी बन्द गरौँ न भनेको क्या। पृथ्वी बन्द गर्ने हो नि त। यो आर्टिफिसियल वर्ल्ड जुन चाहिँ बनाएको छ नि, आर्टिफिसियल सबै कुरा आर्टिफिसियल, भवन पुल निर्माण, अब त्यो आर्टिफिसियल भौतिक संरचना एउटा भयो, अनि आर्टिफिसियल चाहिँ सब चाहिँ अब आर्टिफिसियल इन्फर्मेसन, आर्टिफिसियल नलेज, सबै कुरा आर्टिफिसियल छ यहाँ। त्यो चाहिँ बन्द गरौँ न भनेको कि। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनिन्छ नि। अब के कुवाको कुरो गऱ्यो नि क्या, के खोलाको कुरो गऱ्यो नि, के नदीको कुरा गऱ्यो नि, महासागरको कुरा गरौँ न हो, महासागरको भनेको नि। किन स्वयं हामी महासागर हो, स्वयं आकाशै हो, ब्रह्माण्डै हामी हो भने अब ठुला त्यति त कुरा गर्न सक्नु पऱ्यो नि। अब सानो चाहिँ यो अल्झेर सानातिना कुरामा अल्झेर बसेर भ्रम फिजाएर भएन नि। त्यो कार्ल मार्क्सले भनेको एउटा कम्युनिस्टको पनि याद आउँछ क्या मलाई, भन्नुपर्छ क्या। अहिलेसम्म कम्युनिस्टले कम्युनिस्ट विचार बुझेको छैन, कम्युनिस्टले कम्युनिस्ट विचार बुझेको छैन। अनि हुन्छ कम्युनिस्टहरूले कम्युनिस्ट विचार नबुझ्ने होइन, अनि यो पुँजीवाद मानी जुन एउटा दल सङ्गठन छ त्यसलाई के भन्छ होइन, तिनीहरूले त पुँजीवाद नबुझ्ने के, अनि धर्ममा लाग्नेले धर्म नबुझ्ने, राजनीतिमा लाग्ने राजनीति नबुझ्ने भएको यो छ क्या। त्यो बाहुनहरूले त्यो त्यो पढ्छ नि, त्यो के के पढ्छ नि, त्यो त्यो के पढ्छ नि बाहुनहरूले श्राद्ध गर्न आउँदा यताउति त्यो के के लाएर हिँड्छ, अब त्यो नबुझ्ने। ऊ स्वयं त्यो जीवनभरि पढाएको छ होइन, जीवनभरि त्यो लिएर हिँडेको छ, त्यो के के उसले त्यो बुझेको छैन, बुझ्दै नबुझ्ने क्या हो। त्यसरी कम्युनिस्टहरू कार्ल मार्क्सले भनेको के हो, एक्ज्याक्टली द्रष्टा भाव हो क्या। यो कुरो चाहिँ त्यही कण्ठ मात्रै गर्ने, सुगाले जस्तो कण्ठ गरेर हुन्छ। त्यो धर्मविहीन, राज्यविहीन, शोषणविहीन, पैसाविहीन भनेको के हो त्यो? त्यो शब्द मात्रै भनेको हो त्यो। त्यहाँ अरबौँ शब्द छ त कम्युनिस्टहरू हो, यो बुझा हो क्या। त्यो विहीनता भने सबै विहीनतामा जाने, लेसमा जाने भने हो त्यो हो द्रष्टा भाव भनेको क्या। धर्मविहीन भने धर्ममा मात्रै फोकस गर भनेको होइन क्या, सबैमा विहीनतामा जाने भनेको त्यो धर्म मात्रै होइन, राजनीतिविहीन, धर्मविहीन, अब विहीनता शब्द भन्नुहोस् अनि विहीनता जोड्नुहोस्, शिक्षाविहीन, स्वास्थ्यविहीन, अब विहीनतामा जानु, सबै सबै विहीनतामा गएपछि हुन्छ कि अब शून्य हुन्छ नि, शून्यतामा हुन्छ कि सम्पूर्ण हुन्छ नि। अनि सम्पूर्ण मुक्त एनलाइटन स्वतन्त्र हुँदैन, सबैलाई चाहिँ न्याय, सबैलाई समानता, सबैलाई एक्ज्याक्ट त्यही हुँदैन। पैसाविहीन भनेको के हो? त्यो पनि सम्पूर्णलाई चाहिँ सम्पूर्ण पैसाले चाहिँ हुनुपर्ने सेवा सुविधा आवश्यकता के के छ समस्याहरू सम्पूर्ण रूपमा चाहिँ त्यो सुविधा सम्पन्न गराउने भनेको हो नि। अनि कम्युनिस्ट आफै पैसा कमाउन हिँडेको छ, पुँजीवादी भन्दा नि एकदम नालायक तरिकाले हामी भनौँ। अनि त्यो बुझाइमा जब मानिस चाहिँ कण्ठ गरेर हिँड्छ नि, आफ्नो चाहिँ हो त्यही द्रष्टा भावमा जब आफ्नोपनले चाहिँ मानिस बुझ्दैन, अरूले जे भनेका, जे बोलेका, जे लेखेका किताबहरू चाहिँ कण्ठ गरेर हिँड्छ नि, त्यसको चाहिँ यो पुरपुरो अनि पहरामा ठोकिन्छ क्या। एक्ज्याक्टली त्यही हो। अनि जनताले विश्वास त गर्दैनन्, फेरि कहाँबाट गर्छन् त? अनि स्वभावमा हुनु पऱ्यो नि, कम्युनिस्ट कम्युनिस्ट स्वभावमा हुनु पऱ्यो, मानिस मानिसको स्वभावमा हुनु पऱ्यो, सबै आफ्नो स्वभावमा छन् कि नलाग्ने, लागेपछि लागि हुनु पऱ्यो। अब योगी योगीको स्वभाव हुनु पऱ्यो, जोगी जोगीको स्वभावमा हुनु पऱ्यो, जे हो त्यही स्वभावमा हुनु पऱ्यो नि। जस्तो आर्मी आर्मीको स्वभावमा हुनु पऱ्यो, प्रहरी प्रहरीको स्वभावमा हुनु पऱ्यो, शासक शासकको स्वभावमा हुनु पऱ्यो। त्यो स्वभावमा नभएपछि अनि हुन्छ के? ल साथीहरू, है यो कुरा चाहिँ अब जति लामो चाहिँ कुरा गरे नि चाहिँ सकिँदैन, चेन्ज हुने आफै हो।
कसले कसले चेन्ज गराएर यो गराएर त्यो गराएर हुँदैन। ल यसैमा चाहिँ ल अब हामी कुरा गरौँ त, ल अहिले लेटेस्ट चाहिँ कुरा गरौँ। जस्तो आज फागुनको 20 गते, 20 गतेबाट 21 गते आउँछ, 22 गते आउँछ, 23 गते आउँछ भन्ने एउटा मान्यता छ। मान्यता क्यालेन्डर अनुसारको राखेको छ नि, त्यो क्रोनोलोजिकल भन्छ क्यारे त्यसलाई होइन, त्यो एउटा मान्यता राखेको छ नि, त्यो मान्यतामा चलिरहेछ। त्यही भएर हामी स्वतन्त्र हुन नसकेको। यो मैले भन्न कहाँनिर खोजेको भनेपछि आज 20 गते, भोलि 21 गते, भोलि 21 गते एउटा परिवर्तन गर्ने चाहिँ एउटा चाहिँ अधिकार सम्पूर्ण जनतामा निहित छ नि, एक्ज्याक्ट छ नि। हो त्यो जनताहरू तयार छन् त? प्रश्न क्या छन्? त्यो भाद्र 23 गतेको घटनै बिर्सिसके क्या। जब भाद्र 23 गतेको घटनै बिर्सिसके नि, त्यो घटना स्वतन्त्रताको हो नि, त्यही द्रष्टा भावको हो, त्यही साक्षी भावको हो। त्यो स्वतन्त्र हुनुपर्छ हामी भनेको हो नि। स्वतन्त्रभित्र सबै छ नि। हामीलाई न्याय हुनु पर्यो, अधिकार हुनु पर्यो, समानता हुनु पर्यो। सम्पूर्ण चाहिँ जति चाहिँ शासकले उपभोग गरिरहेका छन् यो धरतीमा नेपालमा होइन, त्यो हामी जनतामा हुनु पर्यो त यहाँ भनेर त्यो बलिदान दिएका हुन् युवाहरूले, त्यो बालबालिकाहरूले शहीद भएका हुन्। त्यस बेलाको तत्कालीन शासकहरूले त्यहाँ हत्या गरे नि, हिंसा गरे नि, त्यहाँ राजा जनक जस्ता त थिएनन् होइन, अहिलेका शासकहरू त अब कस्ता छन् भन्ने पनि परेन। हो यसलाई सम्झाएर चाहिँ अब 21 गते फागुन 21 गते हो त्यो परिवर्तन सम्झिनु पर्ने हो नि। अब एक्ज्याक्ट त्यो छ त? Let's see. यति मात्रै प्रश्न मात्रै हो, हामी परिवर्तन हुन तयार छौँ त? यति मात्रै हो मेरो प्रश्न। परिवर्तन हुन त हामी आफैबाट हो। जो परिवर्तन चाहन्छ नि त्यो निडर हुन्छ, त्यो साहसिक हुन्छ। एक्ज्याक्टली त्यही नै हो। परिवर्तन भनेकै त्यो स्वतन्त्रतामा जान्छ क्या। त्यो साहसिक हुन्छ, निडर हुन्छ होइन, त्यो मृत्यु स्वीकारेको हुन्छ होइन, सबै कुरा तयार भएर रेडी भएर हिँडेको हुन्छ। जोसँग डर हुन्छ, त्रास हुन्छ, त्यो बन्धन हुन्छ, सबै कुराहरू हुन्छ नि, सबै कुरा भौतिक कुराहरू हुन्छ नि, धन हुन्छ, यो हुन्छ, त्यो हुन्छ नि। त्यसले गर्दा उसलाई बाँच्न पर्ने छ नि, लामो समय बाँच्न पर्ने छ, के के गर्न पर्ने छ, अनि ती चाहिँ परिवर्तन हुन सक्दैनन्। अनि जब डर हुन्छ, त्रास हुन्छ, भय हुन्छ, कहाँबाट परिवर्तन गर्न सक्छ हुन्छ अनि कहाँबाट स्वतन्त्रता हुनसक्छ? ऊ त मेसिन जसरी रोबोट जसरी बाँच्ने हो नि एक्ज्याक्टली। अहिले समाजमा चाहिँ कुराकानी कसैको नि हुन छोडेको, साथीभाइसँग कुराकानी हुन सक्न छोडेको, साथीभाइ नभएका होइन, परिवार परिवार जस्तो नभएको होइन, अब छोराछोरी छोराछोरी जस्तो नभएको, बाउआमा बाउआमा जस्तो नभएको, दाजुभाइ दाजुभाइ जस्तो नभएको, त्यो एक्ज्याक्टली भएको के चाहिँ किन त भनेपछि कोही कोहीसँग कुराहरू मिल्दैनन्, विचारहरू मिल्दैनन्, के पनि कुरा मिल्दैन, एक मिनटै कुरा मिल्दैन, यहाँ डिस्कस परिहाल्छ, झगडा परिहाल्छ। किन त भन्दा अब भेडा भेडासित बाख्रा बाख्रासित कुरा मिल्ने हो क्या। नबुझेको मान्छेसँग नबुझेको कुरा मिल्ला, अनि बुझेको मान्छे र नबुझेको मान्छेमा फरक हुन्छ। फेरि सही कुरो जब चाहिँ एउटाले चाहिँ कोही व्यक्त गर्ने खाले हुन्छ नि, त्यहाँ सही कुरा राख्न त्यो झुट कुरा त्योमा हिँडेकोले त स्वीकारै गर्दैन, एक्सेप्ट गर्दैन। अनि त्यहाँ डिस्कसन सुरु हुन्छ, त्यहाँ छलफल चाहिँ त्यो गर्ने आवश्यकै भएन। जस्तो परिवारमा नि भएको त्यही हो, बाउआमा सही ढङ्गले छैनन् अनि छोराछोरीले चाहिँ पाठ सिकाइरहेछन्, एक्ज्याक्ट भएको नि हो। अनि परिवार न हिजो इतिहासमा परिवार थियो होइन, अहिले भइरहेछ, न भविष्यमा रहन्छ। सम्पूर्ण कुरा परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ। तर परिवारको एउटा ढोङ चाहिँ फिजाइरहेछ नि हो, परिवार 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 भनिरहेछ नि, यो परिवार रहँदैन। त्यो द्रष्टा भावको हामी टपिकै त्यही हो आज। त्यो साक्षीपनमा गएपछि, त्यो द्रष्टा भावमा रहेपछि को छोरा को छोरी को श्रीमान को श्रीमती को बाउ को आमा को शासक को शासित होइन, के पनि नथिङ नि, सबै आफै हो नि। छोरा पनि आफै हो, छोरी पनि आफै हो, श्रीमान पनि आफै हो, श्रीमती पनि आफै, बाउ पनि आफै, सबै आफै भयो नि त। धर्म नि आफै, राजनीति आफै, सम्पूर्ण कुरा आफैमा निहित भयो नि त त्यो। अनि कोसँग डिस्कस गर्नु पऱ्यो, कोसँग झगडा गर्नु पऱ्यो, कसको आलोचना गर्नु पऱ्यो, कतातिर रुन पऱ्यो, कतातिर उ गर्नु पऱ्यो। यहाँ रोइ कराई गर्नै परेन त, गएको जस्तो आँसु झार्नु पनि परेन।
धन कमाउनु पाइनँ भनेर चाहिँ छटपटी हुन नि परेन, लाउन पाइनँ भन्नु नि परेन, भन्न नि परेन, खान पाइनँ भन्न नि परेन। यति दुई छाक खाए चाहिँ एक छाक खाए बाँच्छ मान्छे, दुई छाक खानै पर्दैन। त्यो घाम उन्जेलसम्म पाँच खाने हो 3-4 बजीसम्म, अनि पानी टन्न खाने, अरू सबै छ, घाँसपात कन्दमूल सागपात सबै छ धरतीमा, बाँच्छ मानिस, स्वस्थ भएर निरोगी भएर बाँच्छ त्यो द्रष्टा भावमा गयो भने। अनि सबै झुटै झुट भएको कारणले अनि अहिले सबै चाहिँ सिसा फुट्याएको कारण चाहिँ के भयो त भन्दा सबैले अहिले बुझ्दै चाहिँ गइसक्यो। अहिले यो चाहिँ कलियुग होइन सत्ययुग जस्तो नि छ, फेरि सम्पूर्ण समयमा एउटै हुन्छ। यो कलियुग, सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग भनेर यो चाहिँ कण्ठ गर्न लागेको छ नि, एक्ज्याक्ट होइन, यो सबै युग एउटै क्षणमा हुन्छ। यो कलियुग भने सत्ययुगमा जसले बाँचेको छ नि मानिस, त्यो स्वतन्त्र एनलाइटन हुनु खोजिरहेको छ नि, त्यसलाई सत्ययुग छ। अब कलियुगमा राक्षसहरू दानवहरू जस्ता भएका मानिसलाई कलियुग हुनै परेन, सत्ययुगमा नि थिए नि त्यति, त्यो द्वापरमा पनि थिए, त्रेतामा नि थिए। हो, हाम्रो शिक्षा संस्कृति नै उल्टो बनाइ सिकाइएको छ क्या। मानिस कसरी जिउने भन्ने त अब आज शनिबार हो कि आइतबार चाहिँ हो कि सोमबार हो कि भन्ने छ नि, मानिसलाई बारविहीनतामा गएर नि जिउने मानिस छ नि यहाँ। उसले बार पनि, बारको के मतलब, आइतबारको के, सोमबारको के, शनिबार के, अनि महिना के, फागुन के, चैत के, वैशाख के, होइन 2025 के, 2026 के, अनलिमिटेडमा बाँच्ने मानिस नि छ नि। हो, त्यसलाई त अब सत्ययुग मात्र होइन, महासत्ययुग हो नि त्यो। त्यो कत्रो स्वतन्त्रताको युग हो नि त्यो जिउनेलाई। अब यहाँ कण्ठ गरेर हिँड्नेलाई आइतबारमा जिइरहेछ, आज के बार हो, अब कुनै खै मङ्गलबार हो कि के बार हो, बुधबार के होला, त्यो बारमा हिँड्नेलाई त्यही बारमा चाहिँ जिइरह्यो होला ऊ, होइन? अब टाइममा हिँड्नेलाई टाइममा जिइरहेछ। हो, यस्तो बन्धनहरू छ नि, त्यो भने आफूले आफूलाई बिर्सेको हो। त्यो बिर्सेपछि सिद्धियो के। म द्रष्टा भाव हुँ, म चेतना हुँ, परम चेतना हुँ, म स्वतन्त्र हुँ, म मोक्ष हुँ भन्ने बिर्सेपछि अनि यो सम्पूर्ण यो ज्ञान इन्द्रियको भरमा हिँड्ने भएपछि यो आँखाले देखेका चाहिँ को कुराहरू हेरेर चाहिँ बुझ्ने, कानले सुनेका कुराहरू बुझ्ने, अनि पढेका किताबहरू, एउटा लेखेका त्यो ए बहादुर बी बहादुर क बहादुर ख बहादुरले लेखेका पुस्तकहरू पढेर कण्ठ गरेर अनि हिँडेर अनि त्यही कुरा चाहिँ जीवनभरि गीत गाएर अनि हुन्छ भनेको क्या। यो सब त नाटक हो भनेको छ अष्टवक्रले, नाटक क्या, मनको खेल हो, सबै नाटक हो यो। यो इन्द्रियबाट आउने कुराहरू सम्पूर्ण झुट होइन, सत्य, धर्म अधर्म, शासक शोषित, राज्य जनता, यो सम्पूर्ण झुट हो नि। सम्पूर्ण यो सांसारिक दुनियाँ भनेको त फेक हो नि। बुद्धले पाएको ज्ञान पनि त्यो, बुद्धले भनेका के हो होइन, बुद्धले पाएको ज्ञान हो, सम्पूर्णले पाउने त्यही हो। सांसारिक हिलो छ, दलदल छ, फोहोर छ, सांसारिक, यो सांसारिक मायाजाल छ, मोहजाल छ। यो सांसारिकमै रहेर जो चाहिँ हिलो, यो दलदल, यो फोहोर छ नि, यो फोहोर रूपी यो सांसारिकबाट माथि क्या आफूलाई चाहिँ बिना हिलो बिना दाग चाहिँ माथि चाहिँ जान सक्छ नि, त्यो हो नि सार्थक जीवन भनेको, एक्ज्याक्टली त्यो हो। त्यो भने हिलोहरू त सम्पूर्ण छोडिदिनु पर्यो, हिलोमा सम्पूर्ण पर्छ के यसमा, सबै इन्द्रियका कुराहरू पर्छ नि। अब इन्द्रियको रूपमै माने त हो हामीले, यो परिवार माने, छोरा माने, छोरी माने, बाउ माने, रीतिरिवाज आमा, ए धन सम्पत्ति, घर रे, गाडी रे, जग्गा रे, अब सम्पूर्ण कुरा यही आउँछ, सम्पूर्ण कुरा यही आउँछ त, इन्द्रियको कुरा आउँछ नि। यसलाई नै अलग गरेर विष समान अलग गरेर छोडिदिएपछि त अनि अमृत समानको कुराहरू छ नि त्यहाँ, क्षमा छ, सरल छ, सन्तोष छ, आर्जव छ, होइन, सत्य छ नि, हो त्यसमा बाँच्ने भनेको क्या। बुद्धको चाहिँ 8वटा छ होइन, सत्य वचन, सही वचन के यस्तो भन्ने छ क्या, बिर्सेँ, त्यो 8वटा उ छ नि, हो त्यस्तै त्यो 8वटा 5वटा हामी जानु पऱ्यो भने क्या, शून्यतामा गएपछि यहाँ राम्रो पोजिटिभ पोजिटिभ आउँछ, शब्दै छैन नि। कण्ठ गरेर हिँड्यो भने त त्यो स्वतन्त्रता भएन नि, फेरि मुक्त नै हुँदैन नि। कुनै कुरै दिमागमा नराख्ने हो, दिमागमा भनेपछि केही कुरै नराख्ने, कसैले नराख्ने, हामी कसैले नराख्ने, त्यो द्रष्टाभाव भनेको आजको चाहिँ फाइनल चाहिँ कुरो भनेको हामीले बुझ्नुपर्ने यही हो। द्रष्टाभावमा राख्ने भनेको अब हामीसँग केही पनि छैन, न धर्म छ, न राजनीति छ, न कुरा गर्नुपर्ने कुनै विषय नै छ, केही पनि छैन क्या, न देश छ, न परिवार छ, न धन छ, न सम्पत्ति छ, अब केही पनि छैन। इन्द्रियले ठानेका कुराहरू केही पनि नै छैन। ल, यो पोइन्टमा हामी चाहिँ आउन सक्यौँ, बुझ्न सक्यौँ भने त्यसपछि दुनियाँ कस्तो हुन्छ त? यो कलियुग भनिरहेको छ नि, एक पलकमा अहिले सत्ययुग आउँछ।
सेकेन्ड पनि लाग्दैन। हामीले मान्यता राखेर त यो दुःख पाएको हो त। यो कलियुग होइन, महाकलियुग, अझ अझ कतिवटा कलियुग आइरहेछ नि त। अहिले आइरहेको क्या, यो समयमा ल्याइरहेको क्या हामीले, आइरहेको होइन ल्याइरहेछौँ नि, कली ल्याइरहेछौँ आफैले। अनि कलियुगले सत्ययुग ल्याउँ न, सत्ययुग मान्यतै कुनै नराखेपछि, सबैले सबैले मान्यता के पनि नराखेपछि अनि के छ भने शान्त मात्रै छैन, मौन मात्रै छैन, सद्भाव मात्रै छैन, सहयोग मात्रै छैन, आनन्दै आनन्द छ त यत्रो धरतीमा मानवहरू। कोही पनि दुखी नै हुने पनि छैन यहाँ। खाना लाउन, हिँड्न, हाँस्न, बोल्न, डुल्न, दुःख नै दुःख कोही पनि हुनै परेको छैन क्या। सम्पूर्ण फ्रिडम भएपछि, मुक्त भएपछि, मोक्ष भएपछि हुन्छ के? अब त्यसमा त हामी तयार हुनु पऱ्यो नि, मानसिक रूपमा तयार हुनु पऱ्यो नि, मानसिक रूपमा के, मानसिक रूपमा के पनि छैन। I am nothing, we are nothing हुनु पऱ्यो क्या, नथिङ नथिङ क्या, हामी हुनु पनि के पनि होइन। हामी न नाम हो हामी, न थर हो, न जात हो, न देश हो, न धर्म हो, न राजनीति हो, के पनि होइन, नथिङ हो नि। यो सबै चाहिँ मानिस चाहिँ यो भटभटाइरहेको हो नि बेहोसमा, बेहोसमा ड्रग्स खाएर चाहिँ भटभटाएर भटभटाएर उफ्रिरहेको हो। अनि अरूलाई पनि चाहिँ त्यो चाहिँ गलत सूचना भ्रमहरू चाहिँ हाल्दै हिँडेको हो नि, आफू पछि लाउन क्या, आफू दृश्य बनेको अनि दर्शक बनाउन, दर्शक बनिरहेछन्। अनि हामी किन दर्शक बन्ने त? हामी किन दर्शक बन्ने? हामी स्वयं द्रष्टा हो भने न दर्शक बन्नु पऱ्यो न दृश्य बन्नु पऱ्यो, जरुरतै भएन र यहाँ। कसैले केही देखाउन पनि जरुरत भएन, कसैले केही हेर्न पनि जरुरत भएन, आफूले आफैलाई हेर्ने हो। न हामीलाई नेता बन्न जरुरत भयो, न चाहिँ जनता बन्न त जरुरत भयो। हामी जे छ त्यही मानव हो, मानवै बन्नु पऱ्यो। अब हामी यो जे छ नि त्यही हुनु पऱ्यो। मानव भनिन्छ हामीलाई, अनि अर्कोलाई कुकुर भन्नेलाई बिरालो भन्ने शब्द राखेको छ नि, एउटै हो। त्यो कुकुर पनि हामी हो, बिरालो पनि हामी हो, त्यो वनस्पति नै हामी एउटै हो त। अनि कहाँ के चाहिँ झगडा हुन्छ, अनि एउटाले अर्कोलाई चाहिँ क्षेप्यास्त्र हान्नु पऱ्यो, एउटा देशले अर्को देशलाई हान्नु पऱ्यो, तेरो धर्म यो भन्नु पऱ्यो, अनि मेरो धर्म यो भन्नु पऱ्यो, अनि चाहिँ झै झगडा हान्नु पऱ्यो, तोप हान्नु पऱ्यो होइन, अनि के के हान्नु पऱ्यो त? हान्नु परेन नि, हत्या गर्नु परेन नि, मानिसले मानिसको हत्या हिंसा गर्नु परेन नि, अनि हत्या हिंसा अपराध त परेन नि। ल धरतीका मानवहरू हो, धरतीका चाहिँ मानव टाउकाहरू हो होइन। यो भ्रमका, झुटका, असत्यका पछिहरू चाहिँ नलागौँ। चेन्ज हौँ हामी, चेन्ज के हामी, म चेन्ज भएँ भनेर चाहिँ हिँड्दै ढोल पिट्न पनि परेन, सजिलो छ क्या। आफ्नो स्वभावमा बाँच्ने भएपछि सजिलो छ नि, सजिलो छ। आफ्नो स्वभावमा बाँच्ने भएपछि कसैले प्रश्न उठाउन नि सक्दैन, कसैले केही भन्न नि सक्दैन, नि जरुरतै हुँदैन त नि। किनभने आफू स्वयं भए त आफूले अर्का कुरो नि गर्न परेन। हामी त ओभरअलको विषयमा कुरो गर्ने हो। हामीले क बहादुर ख बहादुरको अनि ए बहादुर बी बहादुरको आलोचना गरिरहनु पनि परेन। आलोचना गर्न पर्यो, तर सही रूपमा चाहिँ गर्नु पर्यो, त्यसलाई ठिक ढङ्गमा ल्याउने चाहिँ गर्नु पर्यो। तर गलतमाथि गलत गर्ने हिसाबले त होइन, गलतलाई त राइटमा ल्याउने चाहिँ गर्नु पर्यो। फेरि असत्यलाई सत्यमा ल्याउने तरिकाले चाहिँ गर्नु पर्यो। असत्यमाथि झन् चाहिँ महाअसत्य महाझुट किसिमले चाहिँ आलोचना गरेर गाली गरेर त त्यसरी त हुँदैन। असत्यलाई सही किसिममा ल्याउनु पर्यो। जस्तो नेतालाई आलोचना गर्दाखेरि राजा जनक जस्तो बनाउने किसिमले आलोचना गर्नु सक्नु पर्यो क्या। राजा जनक के, हाम्रो त टपिक त त्यही हो, अष्टवक्र। अनि हामी जनताहरू चाहिँ अष्टवक्र हुनु पर्यो क्या, अष्टवक्र ठ्याक्कै। हामी अष्टवक्र हुने तयार भयो भने त राजाहरू त, महाराजाहरू, सम्राटहरू त अनि के अरे जनक जस्तै हुँदो रहेछन् नि त। अनि युवराजहरू पनि हुँदो रहेछन्। युवराज गौतम बुद्ध होइन, राजा जनक, सबै एनलाइटन भयो नि, मुक्त भयो नि, त्यो द्रष्टा भावमा गयो नि, साँची भावमा गयो नि। हो, यसैमा जाउँ भने एउटा मूर्तिको पनि एउटा यसो उदाहरण, जस्तो शिवलिङ्ग छ होइन, कुनै पनि मूर्ति, एउटा शिवलिङ्ग पनि लिन सकिन्छ, अब जुनसुकै पनि लिन्छ एउटा मूर्ति। त्यो मूर्तिमा चाहिँ हेरौँ क्या, त्यसमा सबै ब्रह्माण्ड छ नि, जस्तो आँखा छ, कान छ, मुख छ, सबै कुरो राखेको हुन्छ। तर एक्ज्याक्टली त्यसको चाहिँ त्यो मिथोलोजी भन्छ के भन्छ होइन, त्यसको रूपक क्या, के भन्न खोजेको, त्यो ध्यान गरेर बसेको नि, आफूले आफूले हेरेको। जस्तो महादेवले आफूले आफूले हेरेर बसेको हुन्छ, आफूले आफूले सुनेर बसेको हुन्छ।
त्यही भएर देवको देव महादेव भएको त। जब मानिस चाहिँ शून्यतामा जान्छ नि, अनि ऊ क्रिएसन पनि गर्न सक्छ, डिस्ट्रक्सन पनि गर्न सक्छ, सम्पूर्ण चाहिँ उसले गर्न सक्छ। त्यति पावरफुल हुन्छ ऊ त्यो एनर्जीमा कनेक्ट भएपछि। हामी त सबै लस भइसक्यौँ, हामी दृश्य बन्न, दर्शक बन्न होइन, के के बन्न होइन, कसो कसो बन्न होइन, हिँडेका छौँ। अनि भित्ता ठोकिन बाहेक अनि के हुन्छ त? अनि दिनदिनै ढोकेका छौँ त्यो मूर्तिलाई महादेवकोमा गएर होइन, मन्दिरहरूमा हिँडेका छौँ। अब अरूले के मान्छ होइन, अरूले चाहिँ बुद्धलाई चाहिँ ढोकिरहेका छन्, अरूले कता ढोकिरहेका छन्, आफ्नो धर्मको अनुसार मानिरहेका छन्, सबै ढोकिरहेका छन् नि। अनि त्यही हुन चाहिँ सकेका छैनन् कि फेरि। अनि गरे के भएको के? अनि जसलाई ढोकेको छ त्यही त्यसकै स्वभावमा आफू हुनुपर्ने हो नि त। अनि त्यो हुन तयार छैन फेरि। अनि त्यो हुन नसके अनि त्यो जस्तो चाहिँ ढोङ्गी पाखण्ड होइन, अनि असत्य के हुनसक्छ अनि? ल साथीहरू होइन, अब अष्टवक्रको लाइनमा जाउँ है। फर्स्ट चाहिँ let's happy, सुखी, खुसी है। कुनै पनि कुराको चाहिँ मापदण्ड क्या, एकदम मिनिमम मापदण्ड अथवा म्याक्सिमम मापदण्ड भनेको खुसी क्या, आनन्द क्या, प्रसन्न क्या, त्यो हुनुपर्छ जीवनमा, प्रत्येक पलमा, प्रत्येक क्षणमा। त्यो आफूलाई त्यो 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 गराउन सक्नुपर्छ, त्यो चेन्ज हुनको लागि है। त्यो भनेको एक्ज्याक्टली अष्टवक्रले अब राजा जनकले त्यही हो, पहिला आनन्द हुनु पऱ्यो, खुसी हुनु पऱ्यो होइन, आनन्द खुसी हुने, रेस्ट गर्ने, अनि विश्राम गर्ने क्या, के पनि नगर्ने। यहाँ कहीँ कतै केही बितेको छैन, यहाँ गलेको छैन हामी बिना। यहाँ धरतीमा मानिसहरू कति जन्म लिइसके, कति मानिसको मृत्यु भइसक्यो। अनि कोही मान्छे आत्तिएर कुदेर कति कुदेको होला नि, कति दौडेको होला नि। धरती त जथातथै छ, नेचर त जथातथै छ नि। यहाँ हामीले केही परिवर्तन गर्न खोजेर केही गरेर हुनेवाला छैन। हुनेवाला के छ? आफू परिवर्तन भएर हुनेवाला छ नि। आफू परिवर्तन भएर चाहिँ अनि प्रयास मात्रै गर्ने हो हामीले, बाटो मार्ग मात्रै देखाइदिने हो परिवर्तन लागि। अब मार्ग देखाउने चाहिँ, बाटो देखाउने त धेरै चाहिँ एनलाइटन पुरुषहरू नै भइसक्यो। त्यो वेमा त नगएका धरतीका हामी मानवहरू, अनि हामी सामान्यले सामान्यको कुरो चाहिँ के कुरो गर्ने है। ल दोस्रोमा चाहिँ के पनि do nothing, विश्राम। त्यो विश्राम गर्ने भनेको के हो? शारीरिक रूपमा विश्राम होइन, शरीरलाई अलग गर्ने भनेको शारीरिक रूपमा, इन्द्रियहरूको विश्राम, इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय। अब पाँचवटा इन्द्रिय कतिवटा छ होला होइन। अब ज्ञानेन्द्रिय ज्ञानकाहरू कति, तन मन चित्त होइन, बुद्धि ज्ञान दिमाग के के भन्छ नि त्यो, अनि कर्मेन्द्रिय के अरे कर्मेन्द्रिय नै आउँछ। शरीरलाई जोगाइराख्न जति जे आवश्यक पर्छ है, त्यो बाहेकलाई चाहिँ विश्राममा लाने। अनि हुन्छ कि अब मान्छेले श्वास लिइरहेको हुन्छ, घाम तापिरहेको हुन्छ होइन, त्यति अलिकति खाला भोक लागेपछि सुत्छ। त्यो बाहेक हुन्छ कि अब शून्यमा जान्छ, परम चेतनामा जान्छ नि, सबै कुरो छोडिदिएको हुन्छ नि, के पनि रहँदैन अब, न परिवार रह्यो, न धन रह्यो, न राष्ट्र रह्यो, न धर्म रह्यो, न राजनीति रह्यो, के पनि रहेन नि। आफू छ र को त रहेको जस्तो छ त अहिले यहाँ? आफू छैन भने अनि के छ त? जस्तो कति मृत्यु भएर गइरहेछन्, अहिले पनि कति मरिरहेछन्, अनि उनीहरूको लागि के छ त यहाँ? हामी बाँचेको लागि के के न छ जस्तो भने भ्रम होइन। एक्ज्याक्टली आफैले चाहिँ हटाएर हेरौँ त के पनि छैन नि। हो, त्यसमा जाने, त्यो जाने भनेको के हुन्छ त अब? एक्ज्याक्टली द्रष्टा, द्रष्टा भावमा जाने, साक्षी, साक्षी बन्ने, साक्षी भावमा जाने, त्यो परम चेतनामा जाने, त्यो शून्यतामा जाने। त्यति हामीले गर्न सक्यौँ भने त्यसपछि हुने चाहिँ चेन्जहरू, परिवर्तनहरू, रूपान्तरणहरू होइन, यस्तो हुन्छ यस्तो हुन्छ होइन, त्यो चाहिँ अनलिमिटेड हुन्छ क्या। अनि हामी त्यसरी चाहिँ ट्रान्सफर हुन सक्यौँ भने, चेन्ज हुन सक्यौँ भने, हामी प्रत्येक आफू आफू गरे हुने हो त, हुन सक्यौँ भने यो धरती नै अहिले क्या, यो अहिले कलियुग भने सत्ययुगको राइट now हुन्छ। अष्टवक्रले भनेको राजा जनकलाई यही नै कुरा हो।
ल आजलाई चाहिँ अब आजलाई यति गरौँ होइन। द्रष्टा भाव। अब हामी चाहिँ फाइनलमा जाउँ न। अब हामी चाहिँ यो दृश्य भएर होइन, दर्शक भएर हिँडेर होइन, ताली पिटेर होइन, कोहीले नेता बनाउन, कोहीले खेलाडी बनाउन, कोहीले हिरो बनाउन, कोहीले के बनाउन, कोही बनाउन नहिँडौँ। एकजना चाहिँ हिरो हुनुहुन्छ क्या नेपालमा, निखिल उप्रेती क्या। हिरो एक्ज्याक्टली स्वभावमा हिरो जस्तो हुनु पऱ्यो नि होइन। अरू सबै अब नाटकीय हिरो छन् होइन, निखिल उप्रेतीको चाहिँ होइन त्यो हार्ट टच भएको मलाई, उहाँ चाहिँ साँच्चीकै चाहिँ आफैमा हिरो बन्नुभएछ क्या, चेन्ज क्या। उहाँ चाहिँ अब फिल्ममा पनि हिरो होइन, फिल्ममा पनि हिरो, तर ज्ञानमा पनि हिरो हुनुभएको रहेछ क्या। म सुन्छु उहाँको कुरा होइन, त्यतिको हुनु पऱ्यो नि लाइफमा, त्यो हुनु पऱ्यो क्या जीवनमा। बाहिर जति आफू चाहिँ हिरो भएर देखाइन्छ, नेता भएर देखाइन्छ, यो भएर देखाइन्छ, त्यो भएर देखाइन्छ होइन, म राम्रो गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने जति कुरो हामीले चाहिँ देखाइरहेछौँ नि, त्यो भित्री पनि आफू एक्ज्याक्टली त्यही हुनु पऱ्यो नि। अनि त्यो त देखिन्छ नि, भित्र जे छ बाहिर त्यही देखिने हो नि। अनि त्यसपछि सहयोगको भावना, सद्भावको भावना होइन, मेलमिलापको भावना, शान्तिको भावना, मौनको भावना, सम्पूर्ण कुरा पोजिटिभ्सहरू त्यहाँ आउँछ नि। अनि ल यति भन्दै अब दृश्य हुन छोडिदिउँ, यो डिलिट हानौँ। आजको टपिक त्यही शीर्षकै यो द्रष्टा भाव हो। दृश्य हुन पनि छाडौँ, दर्शक हुन पनि छाडौँ, द्रष्टा भावमा पुगौँ। यो सम्पूर्ण हामी भएको चाहिँ द्रष्टा भाव एक छ, त्यो हामी सबैमा छ, वनस्पति, जीव जन्तु होइन, मानव सम्पूर्णमा छ। त्यो भावमा, द्रष्टा भावमा गएपछि शान्ति नै शान्ति हुन्छ, विश्व शान्ति, ब्रह्माण्ड शान्ति होइन, सम्पूर्ण शान्ति छ। अनि स्वर्ग हुन्छ, अनि परिवार परिवार जस्तो हुन्छ, समाज समाज जस्तो हुन्छ, धर्म धर्म जस्तो हुन्छ, राजनीति राजनीति जस्तो हुन्छ, सम्पूर्ण अटोमेटिक हुन्छ। अनि सम्पूर्णको बुझाइ नै लगभग चाहिँ त्यो द्रष्टा भाव हो भनी एउटा चाहिँ शब्दमा गएर we are nothing भन्नेमा गएपछि अनि डिस्कस गर्न पनि परेन, झगडा गर्न पनि परेन, सम्पत्ति माग्न पनि परेन, मुद्दामा हाल्न पनि परेन होइन, तँ डक्टर बन भन्न पनि परेन, कुट्न परेन होइन, छोराछोरीलाई तँ इन्जिनियर बन भन्न पनि परेन होइन, अब क भन्न पनि परेन, ख भन्न पनि परेन, कुट्न पिट्न पनि बच्चालाई परेन होइन, केही स्वार्थ नि भएन नि त। अनि बाउ आमाको छोराछोरीको पनि केही स्वार्थ नहुने भयो होइन। अनि त्यसै गरी चाहिँ कसैको पनि स्वार्थ नहुने भएपछि त्यो आफ्नोपनमा, आफ्नो स्वभावमा होइन, त्यो द्रष्टा भाव साँची भावमा बाँच्ने भएपछि त शान्तै शान्त हुने भयो भन्दै आजलाई यति गरौँ। पछि ल हामी सबैलाई शुभकामना है त, नमस्कार, शुभकामना। चेन्ज हौँ हामी, परिवर्तन हौँ, रूपान्तरण हौँ।